हो भोलि बनाऊ।
म खोजिदिन्छु तपाईँलाई।
ढाड दुख्यो।
यस्तो व्यवस्था हुनुपर्छ क्या हाम्रो नेपालमा। खोइ यार खोइ, यतातिर तरुनीहरू छन् फेरि।
बच्चा।
धन्यवाद हजुर, मलाई धन्यवाद।
Hello everyone, welcome back to my Sansar vlog. Mister Aman Gulati.
पुरै मलाई झिझाउन थाल्यो भनेर के हो?
कसले हो, के हो, लाइभमा हो के छ? आफ्टर लङ टाइम दाजुभाइ यसरी होइन भ्लगमा भेट भएको छ, के भन्नु चाहनुहुन्छ?
संसार ब्लगसँग यसरी साक्षात्कार, यसरी भलाकुसारी गर्न पाउँदा एकदम खुसी लागेको छ।
सो गाइज अब ठ्याक्कै साइक्लिङमा भेटौँ है त।
सब्सक्राइब गर्नु नभुल्नु होला।
ओके, सो यो मेरो कम्पनी भइहाल्यो होइन, मेरो साइकल यहाँ अगाडि छ। अनि म चाहिँ ठ्याक्कै अहिले मजाले फ्रेस हुन निस्किरहेको छु। आफ्टर लङ टाइम आज चाहिँ +16 छ यहाँको मौसम। अब चाहिँ बल्ल भ्लग गर्ने टाइमहरू आइरहेछ। सो आज स्याटरडे मेरो कम्पनी छुट्टी, सन्डे पनि छुट्टी। पहिला चाहिँ काम हुन्थ्यो, अब अहिले चाहिँ काम चाहिँ एकदम चपेटा छ क्या, त्यही भएर छुट्टी भएको भएकै छ क्या होइन। तर मेरो कम्पनीमा मात्रै होइन, अधिकांशमा त्यो होला। सो यहाँनिर सामानहरू पहिला चाहिँ टमक्कै हुन्थ्यो होइन, अब अहिले चाहिँ अब काम नभएर होइन यहाँ खुल्ला खुल्लै छ। यहाँनिर चाहिँ हामीले टक्कै कोटिङ गर्ने हो। यो ठुल्ठुलो सामान, पोलहरू भयो, विभिन्न तरिकाका सामानहरू आउँछ। ठ्याक्कै यसलाई चाहिँ हामीले कलरिङ गर्ने हो। ऊ त्यहाँनिर ऊ त्यो ठुल्ठुलो त्यो फ्रेमहरू पनि हामीले नै गर्ने हो। सो यो हाम्रो अफिस भएको, म काम गर्ने ऊ त्यहाँनिर। अनि यो सबै डिपार्ट डिपार्ट छुट्टै छ क्या, सी डिपार्टसम्म छ क्या यहाँनिर। सो लाग्यो है अब, आमामामामाम कस्तो रमाइलो मौसम आयो है। अब चाहिँ ब्याक टु ब्याक संसार भ्लगमा आउँछ भिडियोहरू होइन। यहाँलाई कस्तो लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला। अब अहिले नेपालको राजनीतिक अवस्था हेर्ने हो भने होइन एकदम चुनावको माहौल चलिरहेछ। सो यहाँनिर आफ्नो विवेक प्रयोग गरेर चुनावमा भोट हाल्नु होला। बहुमतको सरकार चाहिएको छ 5 वर्ष टिकाउने। अबको हाम्रो सन्ततिहरूले हामी जस्तै देश विदेशमा आएर दुःख गर्नु नपरोस्, यही कामना गरौँ। अब हामी विदेशमा हुनेहरूलाई त अब भन्ने सम्झाउने हो होइन, आफ्नो परिवार फ्यामिलीलाई। यहाँहरू हुनुहुन्छ स्वदेशमा, प्लिज आफ्नो स्वविवेक प्रयोग गर्नु होला है त। जिन्दगीको यात्रामा कहीँ उकाली कहीँ ओह्राली होइन। अब यहाँ पनि टक्क फेरि के बनाउन लाग्यो, के रोप्नलाई हो, तयार भएर तयार बनाइरहेछ। सो त्यही हो, यहाँहरूलाई के कस्तो लागिरहेछ होइन, यहाँहरूको दिन कसरी बितिरहेछ कमेन्ट गरिदिनु होला। मेरो अघि अघि अमनसी जाँदैछ, अमन सरकार, म पछि पछि दौडिरहेको छु। मौसम दामी मौसम आउँदैछ है। अब 3-4 महिना सेप्टेम्बरसम्म चाहिँ, अगस्तको 15देखि चाहिँ अलिकति जाडो हुने हो, गर्मी हुने हो, तबसम्म चाहिँ राम्रै हुनेवाला छ यहाँको मौसम। पर्फेक्ट मौसम आउँदैछ क्या। साइकल कुदाउन चाहिँ यस्तो बाटोमा रमाइलो हुन्छ क्या, अफरोड हुनुपर्छ क्या, अनि चाहिँ गजब लाग्छ मलाई। मलाई चाहिँ एक्सट्रिम चाहिन्छ क्या, एक्सट्रिम बाटो। बाइक कुदाउँदा पनि मलाई चाहिँ त्यो पिच बाटो होइन क्या, पुरा हिलामे होइन, पुरा एक्सट्रिम बाटोहरू चाहिँ एक्सट्रिम राइड गर्न मनपर्छ क्या। यो ठ्याक्कै यहाँनिर चाहिँ पहिला जडीबुटी रोपेको थियो होइन, अब अहिले चाहिँ यो निक्लिएछ होइन। अब यो सायद यो निकाल्छ होला होइन, यसको जरा, यसको सायद जरै होला हुनुपर्ने। यो सबै जडीबुटी हो क्या। अनि यता खाली ठाउँ थियो, उता पारी छ नि, त्यहाँतिर पनि रोपेको छ। अब तर यो चाहिँ सदाबार यो हटाउँदैन क्या, यो टनेला बनाएको छ नि, यो हटाउँदैन, यतिकै रहन्छ। सो यसरी प्रोडक्सन हुन्छ यहाँनिर जडीबुटी। ठ्याक्कै यस्तो राम्रो पार्कमा म आएको छु होइन। अहिले चाहिँ यो पार्क हेर्दाखेरि चाहिँ त्यति आकर्षण नदेखिए पनि, किनकि अब पातहरू सबै झरेछ नि त, भर्खर चिसो मौसम अलिकति त सकिन लागिरहेछ। तर जब यो चाहिँ ग्रिनरी होइन हरियो भयो भने यस्तो राम्रो देखिन्छ नि होइन।
सो यो चाहिँ यहाँको पब्लिकको लागि बनाइएको पार्क हो होइन। यहाँ चाहिँ एक्सर्साइज गर्छन्, मर्निङ वक गर्छन्, इभिनिङ वक गर्छन् होइन, त्यसको लागि बनाएको हो। सो मेरो पछाडि ब्याकग्राउन्डमा एक्सर्साइज गरिराख्नु देख्नुभयो होला होइन। यस्तो राम्रो राम्रो ठाउँहरू बनाइरहेको हुन्छ होइन। यो चाहिँ जताततै क्या पब्लिक एरियातिर, जस्तै अब यो यता मेरो पछाडि यो सहर हो नि त होइन, यो सानो सिटी हो। यहाँको पब्लिकको लागि चाहिँ सजिलोको लागि क्या, उहाँहरूले एक्सर्साइजको लागि होइन, यहाँको मान्छेहरू त प्रायः एक्सर्साइज गर्छ नि त, त्यसको लागि चाहिँ बनाइदिएको हो क्या। सो म अलिकति मास्तिर आएको छु, पार्क निकै ठुलो छ, यहाँनिर यस्तो दामी सर्कल बनाइरहेको छ होइन, गोलो। अनि यो चाहिँ अब सायद यो चाहिँ खाली खुट्टा हिँड्ने होला पक्कै पनि, किनभने अलिकति प्रेसर हाई हुनेहरूलाई चाहिँ यस्तोमा हिँड्नुपर्छ भन्छन् क्या। अनि म अलिकति मास्तिर जान्छु। पार्क ठुलो छ है, यो निकै ठुलो पार्क हो। अब यतातिर पनि पार्किङै हो होइन, टोइलेटहरू बकाइदा दामी बनाइरहेको हुन्छ। अलिक पछाडिपट्टिबाट फुटबल ग्राउन्ड पनि छ। अनि यो माथि माथि यस्तो ठाउँमा बनायो भने चाहिँ के हुन्छ भने यस्तो जङ्गलको भित्रबाट होइन मान्छे फ्रेसनेस नि भयो क्या। जस्तै इन the morning इभिनिङमा स्वाटै आयो, एक्सर्साइज गर्यो, हिँड्यो होइन, वकिङ गर्यो होइन, शारीरिक अभ्यासहरू गर्यो पनि कस्तो फ्रेसनेस हुन्छ क्या होइन, अक्सिजन चाहिँ फ्रेस पाइन्छ होइन, मान्छे थकान कम हुन्छ। ल यस्तो राम्रो मेसिनहरू राख्दैछ क्या एक्सर्साइज गर्नलाई ल पब्लिकको लागि। हेरौँ त, आमामा ल यतातिर यस्तो व्यवस्था हुनुपर्छ क्या हाम्रो नेपालमा। खोइ यार खोइ होइन, मेन मेन ठाउँ ठाउँ जहाँ होइन पब्लिक अलिकति चाप बढी छ त्यो ठाउँतिर यस्तो बनाइदियो भने यो चाहिँ सेवा हो क्या, सुविधा हो क्या। मान्छे हेल्दी पनि हुन्छ नि त होइन, आफ्नो देशको मानिसहरू हेल्दी भयो भने होइन त्यसले नै फाइदा हुन्छ। सो यो हेरौँ त ल, यहाँनिर चट्ट बस्ने हो, अनि यहाँबाट ए स्वाटै गर्ने हो। म चाहिँ यसलाई उ गर्छु ल। ए अब अझै यहाँबाट सकिएन भने ए यसरी हान्ने हो। सो केही छैन। अनि यतातिर पनि दामी बनाइदिएको छ, यो पनि हो होइन। यो चाहिँ ढाडको आर्म्सको एउटै हातले उचाल्छु क्या, देब्रे हातले आम्मामा। ल यस्तो बनाइरहेछ क्या, दामी छ नि। कमसेकम हाम्रो नेपालमा पनि यस्ता चिजहरू बनाइरहेको भए क्या राम्रो हुन्छ कि यहाँको पब्लिकलाई सब हेल्दी हुनु पऱ्यो क्या। हेल्थ is wealth भन्छ नि, मान्छेको स्वास्थ्य चाहिँ राम्रो हुनु पऱ्यो क्या। यहाँनिर सट्ट आउने होइन, अब के के खानेकुराहरू ल्याउने, चट्ट गफगाफ गर्ने, ल पार्क जस्तै होइन। तर यहाँ चाहिँ फोहोर गर्न पाइएन है, आफूले जे कुरा खाइएको छ त्यहाँबाट चाहिँ वेस्टेज चिजहरू चाहिँ बोकेर लाने अथवा यहाँ कतै छ भने त्यहाँनिर डम्प गरिदिने हो होइन। ए ल चट्ट साथीभाइ आयो यहाँनिर आनन्दले होइन, चिया गफ हान्यो होइन, फ्रेस भइन्छ। कोरियामा हरियो हुने भनेको यहाँनिर 12 महिना 12 काल होइन, यो सल्लाह। अब यो चाहिँ हिउँ पर्दा चिसो टाइममा पनि यो के हुन्न, यो मर्दैन। अनि अरू बाँकी चाहिँ यस्तो सबै यो साकुरा हो। अब यिनीहरू चाहिँ अब फुल्ने टाइम हुन आँट्यो, अब फुल्छ, त्यो बेला पनि एकदम दामी हुन्छ क्या, दामी देखिन्छ। अनि मेरो यो पछाडिपट्टि त माथि जङ्गल, यो जङ्गल अहिले मऱ्यो जस्तो देखिन्छ नि, त्यो मरे होइन क्या, यो चाहिँ केही समयपछि चाहिँ हरियो हुन्छ क्या, एकदम दामी देखिन्छ क्या, ग्रिनरी देखिन्छ। त्यस्तो हो। म आज अचानक होइन यो ठाउँमा आइपुगेँ। हुन त सधैँ म हिँडिरहेको बाटो नै हो, तर आज चाहिँ यसो अलिकति देखाउनु मन लाग्यो, सो त्यही भएर म तपाईँहरूलाई देखाएको। यतातिर यी क्यामेरा जताततै राख्दैछ होइन, यता साथीहरू टिकटक बनाउँदैछन् हाम्रो नेपाली दाजुभाइहरू। ल त्यो छ। सो मेरो साइकल चाहिँ उता राखेको छु मैले। कस्तो भने यो अलिकति कस्तो भने सभा गर्ने ठाउँ हो क्या, नर्मली सानो होइन, यसो साथीभाइ सर्कल चट्ट यो अगाडिपट्टि बस्यो, अनि यतातिर यसो प्रवचन दिन सकिने, योगा गर्ने ठाउँ, योगाहरू गर्न सकियो नि त यो ठाउँमा होइन, त्यो खालको त्यो टाइपको बनाएको हो। यहाँ चाहिँ संसार भ्लग कस्तो लागिरहेको छ प्लिज कमेन्ट गरिदिनु होला। म होइन म प्र्याक्टिस गर्दैछु, अभ्यास गर्दैछु होइन, म बेटरभन्दा बेटर क्वालिटीहरू, बेटरभन्दा बेटर इन्फर्मेसनहरू दिने प्रयास गरिरहेको छु। सो यतातिर पनि पुरा मस्तले बनाइरहेको छ हो। यहाँका मान्छेहरू त नि बुढाबुढी पनि यस्तो एक्सर्साइज गर्दैन यार, छक्क लाग्छ क्या मलाई होइन। छक्क त के छक्क, अब त्यो बेटर हो क्या, त्यो राम्रो हो क्या त्यो चिजहरू। मान्छेहरू हेल्दी भएर बाँच्न पाउनु त्यो त सबभन्दा भाग्यमानी मात्रै हो क्या, हेल्दी भएर बाँच्न पाउने भनेको। अब हामी अधिकांश हामीले चाहिँ त्यतातिर ध्यान छैन क्या होइन। सो त्यही हो। ल पाउनुभयो भेट्नुभयो?
भेटिएन हौ।
भेटिएन? ल म खोजिदिन्छु तपाईँलाई।
भोलि बनाऊ। ढाड दुख्यो।
ल नर्मली यहाँको भिडियोहरू देखाइसकियो। सो अब चाहिँ म सिटीतिर जान्छु। सिटीको आज चाहिँ स्याटरडे पनि हो, त्यहाँ अलिकति बजार पनि उठ्छ। तर अब बजार चाहिँ हटिसकेको छैन, किनभने बेलुकीको 5 5:30 हुन आँटिसक्यो। तैपनि प्रयास गर्छु है त, जान्छु, देखाउने प्रयास गर्छु है त। बजार उठिरहेको छ भने म वकिङ भिडियो बनाउनेछु कि कसो? तपाईँलाई हाई हाई आयो त के हो यार, थेत के भएर हाई हाई आयो? ए यतातिर तरुनीहरू छन् फेरि,
तर त्यो बच्चा बच्चीलाई देख्न भने
तरुनीहरू त होइन अरे पछि गएर। ल त्यो छ है। सो त्यही हो, अब हामी सहर केन्द्रित अलिकति सिटीतिर गयौँ है। अब सिटी स्टार्ट भयो।
ऊ त्यहाँ सब तल
ओके हस् हजुर। ल अब सुरु भयो सिटी राइड। सो अमन सर पारी तरौँ
होइन होइन, यहाँ खिचौँ न उतापट्टिको एउटा दृश्य।
कता चाहिँ? त्यस्तोमा के छैन, तल सहरमा खिचौँ न।
होइन, यो पनि सहर हो र बसेको।
मेरो यहाँ एउटा लेन्स चेन्ज गर्नुपर्ने भएछ हौ। एउटा लोटो काटियो होइन, भाग्य चेक गर्नलाई, अनि त्यसपछि लाग्यो अब रुमतिरै। अघि नै निस्केको टिकटक के के बनाउँदाखेरि ढिलो भइसक्यो क्या। सो केही छैन, जिन्दगी यसै यसै चलेगा। अमन कहाँ कहाँ डुल्दैछ हौ यार? ल अमनसी के अनि तिमी यार मान्छे एक्लै एक्लै यार, थेट। क्यामेरा नयाँ किने हो नि
कति आधी घन्टा लाग्छ?
6।
6 है।
के छ Aman sir? Welcome to my Sansar blog.
धन्यवाद हजुर, मलाई धन्यवाद आफ्नो लाइफमा बोलाइदिनु भएकोमा।
के छ अनि कहाँ एक्लै हिँडिरहने?
यत्तिकै आएको नि त, तपाईँ अब एक्लै एक्लै अनि
कस्तो एक्लै एक्लै हो? तिमी ड्युटीमा हुन्छौ नभनी कहाँ पुग्या हुन्छौ? पारी तरौँ कि के?
होइन यता सुटिङ।
ल त्यसो भने कुरा गर्दै गरौँ।
ल ल, यो के लाइभ?
ल ल ओके। ल यो टिकटकमा फेरि कोही पो रहेनछ, माथि किन बोल्दैन भनेको त।
ल भाइ, आइया ढाड बहुत
ल भयो, म अब मार्केट छिरौँ होइन त।